74 सालमा निर्वाचित भएर आइसकेपछि हामीले यो समूह गठन गर्नुपर्छ भनेर हामीले नै घचघच्याएर यो समूह गठन गर्न गयौँ र जुन समूह 76 सालमा समूह गठन भयो, धेरै सक्रिय रूपमा नै अगाडि बढिरहेको थियो यो समूह। तर बिस्तारै गइसकेपछि एक आपसमा काम गर्दै गर्दाखेरि गर्ने भनेको दुई चारजना साथीहरू मात्रै हुन्छ, अरू साथीहरू अलिकति प्यासिभ भइदिन्छ। त्यस कारणले एक्टिभ भएको साथीहरूलाई पनि प्यासिभ भएको साथीहरूले गर्दाखेरि उनीहरू पनि प्यासिभ हुन जान्छ। त्यस कारणले जुनसुकै कार्यहरू गर्ने र अगाडि बढ्ने क्रममा दुई चारजना साथीहरू मात्रै अगाडि बढ्ने हुन्छ। ती दुई चारजना साथीहरूले पनि आजको दिनसम्म पनि नछोडी जाँदाखेरि यो समूह आजको दिनसम्म यहाँ यसरी वार्षिक सभा सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो पहिलो वर्ष गरेर दोस्रो वर्ष आज यो साधारण सभा यहाँ भव्य रूपमा तपाईँले यो पार्टी प्यालेसमा तपाईँले गर्नुभएको छ। तपाईँहरूलाई एकदमै मुरी मुरी 5 नम्बर वडाको तर्फबाट सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यसरी भयो कि एउटा सानो ठाउँमा मात्रै तपाईँले सीमित भएर गर्नु भएन कि एउटा ठुलै ठाउँमा तपाईँले सम्पन्न गर्न लागिराख्नु भएको छ। र यो साधारण सभा महिला समूहले गरेको गतिविधिहरू र गरेको कार्यहरू यसरी छर्लङ्ग रूपमा तपाईँहरूले यहाँ हेन्साउट दिनुभएको छ। यहाँ प्रत्यक्ष रूपमा देखि नै राखेको छ समूहले गरेको कार्यक्रमहरू। र ललितपुर महानगरपालिका वडा नम्बर 5 ले दिएका गतिविधिहरू र गरिएका गतिविधिहरू सम्पूर्णमा यो महिला समूह जहिले पनि अग्रसर भएर साथ दिनुभएको छ। समूहलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यो समूहले गर्नुपर्ने क्रियाकलापहरू मासिक रूपमा जुन किस्ता मात्रै उठाउनुहुन्न कि तपाईँहरूले जुन जनचेतनामूलक कार्यक्रमहरू र महिला समूहमा भएका समस्याहरू जुनसुकै कार्यहरूमा पनि तपाईँले अग्रसर देखाउनु भएको छ। जस्तो महिला समूहलाई परेका समस्याहरू, बालबालिकालाई परेका समस्याहरू, ज्येष्ठ नागरिकलाई भएका समस्याहरू, अपाङ्गता क्षेत्रमा भएका समस्याहरू, हरेक कार्यहरूमा तपाईँले कौतूहलता देखाएर नै अगाडि बढिराख्नु भएको छ। जस्तो आफ्नो टोलमा पानीको, बत्तीको, हरेक कुराहरूको समस्या पर्दाखेरि पनि वडालाई घचघच्याउनुहुन्छ। यी यस्तै कुराहरूमा त महिला समूहहरू अग्रसर हुने हो नि। जति पनि टोलमा भएका समस्याहरू तपाईँले वडा मार्फत घचघच्याउनुहुन्छ र त वडाले त्यो टोलमा भएको समस्याहरू समाधान गर्न अग्रसर हुन्छ, नभए हुने थिएन। महिला समूह भइसकेपछि एउटा के हुन्छ त भन्दाखेरि हरेक गतिविधि वडाले गरेको गतिविधिहरू थाहा पाउने मौका पनि पाइन्छ। र जो महिला समूहमा आबद्ध नभएको दिदीबहिनीहरू पनि अहिले यसरी भन्नुहुन्छ कि हामी पनि महिला समूहमा बस्न पाए हुन्थ्यो, यो महिला समूहमा बस्न पाए हुन्थ्यो, हैन। महिला समूह भइसकेपछि हरेक कार्यहरूमा अग्रसर हुन पाइँदो रहेछ, हरेक सुन्ने मौकाहरू पाइँदो रहेछ, हरेक कुराहरू जान्ने मौकाहरू पाइँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई कौतूहलता बढेको छ। त्यस कारणले पनि हामी महिला दिदीबहिनीहरू जो आबद्ध भएर बसेको छौँ, हरेक कार्यहरूमा तपाईँहरू अग्रसर हुनुहोस्। यो समूह भनेको एउटा अध्यक्ष, सचिव, उपाध्यक्ष, कोषाध्यक्षको मात्रै होइन, तपाईँहरू सम्पूर्ण सदस्यहरूको पनि त्यत्तिकै जिम्मेवारी, त्यत्तिकै दायित्व वहन गर्नुपर्ने हुन्छ। अर्को कुरा भन्नै पर्दाखेरि हामी महिलाहरू सामाजिक, आर्थिक, राजनैतिक रूपमा चाहिँ अलिकति हामी पछि नै पर्छौँ, हैन। र तपाईँहरू बोल्नुहोस् भन्दाखेरि पनि हामी बोल्दैनौँ, ए मलाई आउँदैन, फलानु बोल्छ, रिस्काना बोल्छ भन्छ। त्यो गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि हामी अगाडि बढ्ने बाटोबाट चाहिँ अलिकति ब्याक सरिरहेको हुन्छौँ, हैन। बोल्नुपर्ने कुराहरू हामी अलिकति पछाडि सरिरहेको हुन्छौँ। त्यस कारणले यस्तो पाउने सुविधाहरूमा हामी जहिले पनि नितान्त रूपमा अगाडि बढ्ने, हामी महिलाहरू अगाडि बढ्न कोसिस गर्नुपर्छ, जमर्को गर्नुपर्छ। त्यस कारणले तपाईँहरूलाई म यो पनि एउटा सुझाव दिन चाहन्छु। र अर्को भन्ने कुराखेरि चाहिँ तपाईँहरूलाई सिपमूलकको रूपमा आर्थिकको बाटोमा जोडिनुहोस् भनेर चाहिँ ललितपुर महानगरपालिका 5 नम्बर वडाले हाट बजार पनि सञ्चालन गरेको छ। त्यो हाट बजारमा पहिला पहिला 2-4 महिना त यस समूहबाट जमुना सचिवज्यू उहाँ हाट बजारमा जोडिनु भएको थियो।
76 सालमा गठन भएको संस्था यहाँ सदस्यज्यूहरूलाई आर्थिकको चाहिँ दिएर उहाँहरूलाई अलिकति पनि यसो हेर्ने गरे भए यसो यसो गरे रहेछन् भन्ने जानकारी हुन्थ्यो, दिनु पर्थ्यो, बाँड्नु पर्थ्यो। यहाँलाई आगामी वर्षमा त्यो बाँडिदिनु होला, त्यो सुझाव एउटा गरेँ मैले। र 76 साल 74 सालमा तपाईँहरूले हामीलाई दुईचोटि निर्वाचित गर्नुभयो। हामी 74 सालदेखि निर्वाचित भयौँ। 75 सालदेखि यहाँहरूलाई हामीले वडाबाट तपाईँहरूले कर तिरेको पैसाबाट महानगरले हामीलाई सुताउँछ र त्यो महानगरले हामीले नगरपालिका वडाबाट हामीले पैसा छुट्टाएको हुन्छौँ, तपाईँहरूलाई यो कार्यक्रम गर्नुहोस्, यो कार्यक्रम गर्नु तपाईँहरूले अलिक ढिलाइ पनि आज दोस्रो साहसमा गर्नुभयो, यहाँलाई बधाई छ। आगामी दिनहरूमा आउनुहोस् तपाईँहरू, भर्खरै हाम्रो पुनमजीले पनि भन्नुभयो, मन्जुजीले पनि भन्नुभयो, वास्तवमा यो समूह म गठन गरियो, विभिन्न कुरा डेभलप गर्नु चाहिएन, सबै कुरा आइसकेको छ। र तपाईँहरूलाई हामीले हरेक कार्यक्रममा बोलाएको छौँ। तालिम अब वास्तवमा तालिमको मात्रै कुरा गरेर तालिम त कति दिएपछि तपाईँहरू धेरै सहभागी भइसक्नु भएको छ होइन।
यो समूहले पनि केही आफूले केही गर्न चाहन्छन् भने वडामा आउनुहोस्, हजुरहरूलाई के चाहिएको छ, हामी पनि यो गर्छु नि भनेर आउनुहोस्, प्रपोजल बनाएर ल्याउनुहोस्। हामीहरू हजुरहरूको लागि सधैँ तयार छौँ। के चाहिएको छ तपाईँहरूलाई, आफ्नो केही गर्नु छ भने हामी पनि यो गर्छौँ भनेर ल्याउनु भयो भने हामी सबैजना तयार भएर दिन्छौँ। तपाईँहरू पनि जे होस् हाम्रो वडाको हरेक कार्यक्रममा, जे कार्यक्रममा पनि हामीले बोलायो भने उपस्थित हुनुभएको छ र जे कार्यक्रम जे होस् वडालाई एक कल फोन गऱ्यो भने केही जे कार्यक्रममा पनि नछुटाइकन उपस्थित हुनुभएको छ। त्यसैले हरेक कार्यक्रममा पनि जुट्नु भएको छ र।
समूह बनाउनु पर्छ भन्ने बाध्यता छैन, तर एक आपसमा आफ्ना दुःख सुख, सुख पनि दुःख पनि एक आपसमा सेयर गर्दाखेरि हाम्रो मन पनि हल्का हुन्छ। कहिलेकाहीँ भेटघाट हुन्छ, कुराकानी हुन्छ, सहयोग हुन्छ। जस्तै यही समूहभित्र कतिजनाले घर बनाउँदै हुनुहुन्छ, कतिजनाको खुसीको खबर छ, कतिजनालाई दुःखको कुरा छ, त्यो एक आपसमै थाहा छैन र तपाईँहरू मनमा गुम्स्याएर बसिरहनु भएको हुन्छ। कमसेकम यसरी समूहमा आएपछि आफ्ना दुःख सुख पनि साटासाट हुन्छ र हामीलाई केही राहत महसुस हुन्छ यसको लागि। र समूहमा बसेपछि आफ्नो व्यक्तित्व विकास पनि हुन्छ, आत्मबल पनि बढ्दै जान्छ, म सक्छु गर्छु भन्ने खालको एउटा हिम्मत मनोबल पनि बढ्छ। त्यसैले हामी समूहमा बस्नुपर्छ भन्ने चाहन्छौँ। र हामी वडामा पनि केही कार्यक्रम हुँदा हामी हजुरहरूलाई बोलाइरहेका हुन्छौँ, किनभने हजुरहरूको पनि त्यसमा सहभागिता होस् भनेर हामीले सबै समूहलाई एउटा बराबरी दृष्टिकोणले बोलाइरहेका हुन्छौँ। र कहिले प्राय यो समूहको आउनुभएको हुन्छ, सहभागी हुनुभएको हुन्छ र हामीलाई सहयोग पनि गरिरहनु भएको छ।
यस समूहको मुख्य उद्देश्य भनेको घरभित्र मात्र सीमित महिलाहरूलाई सुख दुःखमा साथ दिन र स्वावलम्बी बन्नको लागि प्रेरित गर्नु हो। महिलाले चाहेमा जस्तो ठुलो कामलाई सजिलै गर्न सक्छन् भन्ने हाम्रो समूहको सोचाइ हो। महिलालाई स्वावलम्बी बनाउनको लागि सहुलियत दरमा ऋणको व्यवस्था पनि यस समूहले गर्दै आएको छ। अब म एउटा यति भन्दा एउटा सानो कुरा, सानो हजुरहरूसँग के भन्छ माफी पनि एउटा माग्छु। हाम्रो समूह के स्थापना भएको 2076 सालमा हामीले चाहिँ एकचोटि मात्रै वार्षिक कार्यक्रम गरेका छौँ।
यस सिद्धिविनायक महिला समूहले 81-82 असार मसान्तभित्र गरेका कामहरूमध्ये हामीले आर्थिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा के के गर्यो त विस्तृत जानकारी दिनेछु। आर्थिक क्षेत्रको कुरा गर्नुपर्दा हरेक महिनाको पहिलो शनिबार के अरे 9-12 सम्म वार्षिक किस्ता हामीले चाहिँ 9 बजेर 9देखि 12 बजेसम्म चाहिँ हामीले मासिक किस्ता सङ्कलन गर्ने, ऋण लिने दिने, ब्याज सङ्कलन गर्ने, यसरी आय व्ययको लेखा टिप्पणी गर्दै आइरहेका छौँ। धार्मिक क्षेत्रको कुरा गर्दा समूहमा कसैको घरमा शुभ कार्यहरू परेमा सामेल भई भेटघाट गर्न जाने, बेला बेलामा माइन्ड फ्रेसको लागि मठ मन्दिर घुम्न जाने, श्री सिद्धि विनायक मन्दिर वरिपरि पनि सरसफाइ गर्ने, वडाबाट सञ्चालित महिलाहरूको महान चाड तिज, होली पर्व, समयबाजी खाने जस्ता धार्मिक कार्यहरूमा पनि हामी सहभागिता जनाउँदै आइरहेका छौँ।
अब यस समूह हामी सबैले एकसाथ भएर अगाडि बढाउने मैले सक्दो सल्लाह सुझाव दिनेछु भन्ने कटिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन अनुमति चाहन्छु।